नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ र आजको भिडियोमा चर्चा रहनेछ थाइल्यान्डको स्थानमा नेपालले भारत र पाकिस्तानसँग खेल्ने ठूलो मौका पाएको छ र नेपाली महिला टिमलाई हार्दिक हार्दिक बधाई हामी व्यक्त गर्न चाहन्छौँ। र के कारणले गर्दाखेरि इमर्जिङ महिला एसिया कप नेपाल क्रिकेट टिमले खेल्ने भएको छ, यसको बारेमा आजको भिडियोमा अपडेट रहनेछ र यस खुसीको खबर रहेको छ। यसको लागि नेपाली महिला टिमलाई पनि बधाई दिन नबिर्सिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला दर्शकवृन्द, र भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। थाइल्यान्डले भिजाको कारण नाम फिर्ता लिएपछि सोमबारदेखि हङकङमा हुने ACC Women's T20 Emerging Teams Asia Cup नेपालले खेल्ने भएको छ। दर्शकवृन्द, यो नेपाली क्रिकेट टिमको लागि अत्यन्तै ठुलो खुसीको खबर पनि रहेको छ। प्रतियोगिता 12 जुनदेखि 21 जुनसम्म हङकङमा हुँदैछ। क्यानका कार्यवाहक सचिव दुर्गराज पाठकले थाइल्यान्डले भिसाको कारण नाम फिर्ता लिएपछि उक्त प्रतियोगिता आफूहरूले खेल्न लागेको जानकारी दिएका छन्। थाइल्यान्डले नखेल्ने भयो, उसको स्थानमा हामी जाँदैछौँ, यो हामीलाई हिजो मात्रै थाहा भएको हो उनले भनेका छन्। त्यसको लागि हामीले तयारी गरिरहेका छौँ, हामी शनिबार वा आइतबार त्यसतर्फ जान्छौँ, पाठकले जानकारी दिएका हुन्। नेपालले टिकट भने आफ्नो खर्चमा जाने उनले बताएका छन्। टिकटहरू हामीले नै काट्नुपर्छ र 25-30 लाख खर्च आउँछ। थाइल्यान्डले समयमा भिजा नहुने भएपछि फिर्ता लिएको बुझिएको छ उनले भनेका छन्। समूह एमा नेपाल, हङकङ र भारत पाकिस्तान ए टोली रहनेछन् भने भारत र पाकिस्तान टेस्ट हुँदा इमर्जिङ टिम्स एसिया कपमा आफ्नो ए टोली पठाउनेछन् र नेपालले पहिलो खेल 13 जुनमा पाकिस्तानसँग खेल्नेछ भने दोस्रो खेल नेपालले 15 जुनमा भारतसँग खेल्नेछ। नेपालले 17 जुनमा घरेलु टोली हङकङसँग खेल्ने तालिका रहेको छ। नेपाली टोलीले यसै साता मलेसियासँग 5 T20I खेल खेलिसकेको छ र खेलको सिरिज 3-2ले जित्न पनि सफल भएको थियो र नेपालले सिरिज जिते पनि स्तर र प्रदर्शनमा भने ठूलो प्रश्न उठेको थियो। नेपालले उक्त सिरिज एक वर्षपछि अन्तर्राष्ट्रिय पहिलो खेलको रूपमा खेलेको थियो दर्शकवृन्द। र दर्शकवृन्द, नेपाली महिला खेलाडीहरूको फिटनेस भने एकदमै कमजोर देखिएको छ र यसलाई सुधार गर्नुपर्नेछ। नेपाली महिला खेलाडीहरूले पनि आफ्नो गेममा ध्यान दिनुपर्ने देखिएको छ र उत्कृष्ट खेल खेल्दै सम्पूर्ण टिमलाई जित हासिल गर्न सक्नुपर्नेछ। पाकिस्तानको ए, भारतको ए टिमहरूसँग प्रतिस्पर्धात्मक खेल देखाउनु पर्नेछ र यसको लागि best of luck Nepali team र नेपाली चेलीहरूलाई हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु, किनकि एउटा ठुलो अवसर प्राप्त गर्न सफल भएकोमा। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू लिएर हामी यसै च्यानल मार्फत आउनेछौँ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्, बाई। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ।